नेपालको संविधान बनेको दिनदेखिबाट मान्छे मार्ने तपाईँको चाहिँ नेपालमा कानुन छ? मेरो बा आमालाई के, मेरो बा दाइ भाइलाई किन मार्यो? ल दाइ र भाइ त भिडन्ता परेर मऱ्यो, मेरो बालाई समाएर किन मार्यो? थुन्न सक्ने जेल छैन। यो विषयमा बोलिदिने को? कसले बोलिदिन्छ? कुन विद्वानले भन्छ? कुन कानुनले, कुन वकिलले बोल्छ? बोल्नु पर्दैन। नेपालको कुन संविधान छ मान्छे मार्न पाउने?
कस्तो लाग्छ बाबा आमाको माया नपाउँदा, दाजुभाइ आफ्नै आँखा अगाडि होइन शहीद भएको देखिरहँदाखेरि चाहिँ?
अब त्यस्तो नेपालमा म जस्ता धेरै परिवारहरू छन् होइन। आज हामी जहाँ छौँ यो परिवर्तनको निमित्त चाहिँ धेरै दिदीबहिनीहरू विधवा भएका छन्। म जस्ता हजारौँ बालबच्चा मान्छेहरू टुहुरा भएका छन् अनि हजारौँ बाआमाहरूको काख रित्तिएको छ। यदि हामी जनयुद्धमा नलागेर पारिवारिक सुख शैल मोहमा भएको थियो भने न आज म टुहुरा हुनु पर्थे।
एउटा परिवार गुमाउनु भएको छ यार, not a joke नि होइन र? लगातार त्यही पार्टीमा लागिरहनु भएको छ, एउटै एजेन्डा छ, परिवर्तन जरुरी छ, हामी जस्तो ग्राउन्ड लेभलका जनताले पनि बोल्न पाउनुपर्नेछ।
त्यतिखेरको शाही नेपाली सेनाले, तत्कालीन शाही नेपाली सेनाले हत्या गर्यो र 60को चैत्र 7 गते बेनीको मोर्चामा मेरो साइलो भाइ शहीद भए। त्यसपछि आमाले सुसाइड गर्नु। हजुरलाई चाहिँ यति भनिदिन्छु, मेरो बुवा युद्धमा मारिएको होइन, म हजुरलाई त्यो जोड्दै थिएँ, मेरो आमाले सुसाइड गर्नुभएको।
म त्यहाँ आउँछु, म त्यहाँ आउँछु।
म बा र आमाको पितृको चाहिँ के भन्छ अरे यसलाई तपाईँको कसम खाएर भन्छु, एक रुपियाँ पनि म मेरो शरीर हुन्जेल बेमान हुन दिन्न। अहिले त पैसाले इज्जत जोगायो।
पक्कै पनि
पहिला पहिला
कर्मले इज्जत बढ्थ्यो।
इज्जत ठुलो कुरा थियो, अहिले इज्जतको खरिद बिक्री नै पैसामा हुने भयो। यही त विडम्बना छ।
अघि गिटी खाने पनि काम गरेँ भन्दै हुनुहुन्थ्यो, सुनौँ न।
हजुर, मैले ढुङ्गा खाने भात त खानु पऱ्यो होइन भनेर मैले ढुङ्गा खानीमा चाहिँ काम गरेँ।
गिटी खाने ओके।
Your beautiful hair with Yechu Hair Oil.
तपाईको सुन्दर मुहारको सुरक्षा कवच।
N Plus Professional.
निसन्तान समस्याको समाधान अब सम्भव छ। असिस्टेड रिप्रोडक्टिभ टेक्नोलोजी अन्तर्गत आइयुआई, आइभीएफ, आइसिएसआई जस्ता एडभान्स टेक्नोलोजीले गर्दा लाखौं दम्पतिहरू आमा बुवा बन्न सफल हुनुभएको छ। तपाईँ किन सक्नुहुन्न? अवश्य सक्नुहुन्छ।
जानु पर्ला ल, अब चाहिँ सुरु गर्नु पर्ला।
ओके, हुन्छ, thank you.
अब यहाँको कार्य, यहाँको जुन अब पोस्टले चाहिँ यहाँलाई मैले नमस्ते गर्नुपर्ने हो प्रोग्रामको सुरुमा होइन, मैले बाहिर गरेँ है, गरेँ नि होइन।
गर्नुभयो, केही छैन।
तर यो हाम्रो प्रोग्रामको फर्मेटमा चाहिँ सिधै सुरुवात गर्छु क्या म जहिले पनि प्रोग्राम चाहिँ, फेरि ल न नमस्ते गर्छ न स्वागत गर्छ नलागोस् ल यहाँलाई।
हुन्छ, हामी यो पोस्ट भनेको कुरा चाहिँ सीमित समयको लागि हो।
हजुर।
यो नमस्ते खासै खाइरहनु पर्दैन। मलाई खासै मैले नमस्ते गर्छु, मलाई नमस्ते गर्नु पर्दैन।
कस्तो राम्रो सोच। सम्भवतः यो पोडकास्ट चाहिँ अथवा यसरी हेडफोन लगाएर चाहिँ पहिलोचोटि होला है।
हो, मेरो फर्स्ट हो, यो प्रोग्रामै फर्स्ट हो।
कस्तो हुँदैछ फिल चाहिँ
ठिक छ, यो जिन्दगी एउटा पाटो हो।
है? सिकायो।
जिन्दगी सिकाइ र पकाएको अनुभवबाट व्यतीत गर्ने हो त्यो।
थोरै अलिकति बिहानको समय भयो हाम्रो होइन, हामी सबैजना 7 बजी उठेर आयौँ नि त। थोरै हल्का कहाँदेखि जान चाहेँ भन्दाखेरि चाहिँ अब भएको चिज त देखाउनु पऱ्यो नि त होइन, नभएको चिज पो मसँग छ भन्न मिलेन त। अहिले हामी म कोसँग छु भनेर सोध्यो भने के हुनसक्छ? थोरै परिचय यहाँको दिनु पऱ्यो भने चाहिँ।
म चाहिँ बेनीघाट गाउँपालिकाको अध्यक्ष हो। त्योभन्दा पहिला चाहिँ कुनै एउटा धादिङ जिल्लाको धुसा गाविसको एउटा दुध बोक्ने किसानको छोरा हुँ र म पनि बाख्रा गोठाले नै हो।
बाख्रा गोठालो हुनुहुन्छ।
योभन्दा पहिला अगाडि चाहिँ
यसलाई हामी आनन्दले आज जीवनको कुरा गर्नेछौँ हामी।
एकदम
त्योभन्दा अगाडि चाहिँ अलिकति मैले यहाँ हेर्न चाहेँ, मलाई सबैभन्दा मन परेको पाटो, जस्तै मैले मेरै फोटो राखेँ होइन, सजिलो पनि भयो मलाई चाहिँ। अनि मलाई अरू को हुनुहुन्छदेखि भन्दा पनि मलाई एउटा लाइनले क्या मन छुयो, शिक्षाको लागि भिक्षा अभियान होइन। अनि यहाँले एउटा फेसबुकमा स्ट्याटस पनि राख्नुभएको रहेछ, अनाथ बालबालिका लागि म छु टाइपको त्यस्तो केही होइन। यो कुराले मलाई मन छुयो। शिक्षाको लागि भिक्षा अभियान सोच कसरी?
यसो छ, हाम्रो गाउँपालिकामा चाहिँ विशेष गरेर चेपाङ समुदाय धेरै छ।
हजुर।
र अहिलेको गभर्मेन्टको तपाईँको जो शिक्षा नीति प्रणाली छ र विद्यालयहरू छ, कतै विद्यालयहरूमा बच्चा हुने शिक्षक नहुने, कतै तपाईँको चाहिँ विद्यालयमा फेरि अब शिक्षक हुने बच्चा नहुने समस्या। र अर्को कुरा चाहिँ गरिब असहाय अनाथ बाआमा नभएका बच्चाहरूले पेटभरि खाएर एउटा सामान्य विद्यालयको ड्रेस लगाएर स्कुल जाने अवस्था नभएको अवस्थालाई लिएर मैले बेनीघाट गाउँपालिकाले चाहिँ शिक्षामा केही गर्नुपर्छ र एउटा जेनेरेसनलाई परिवर्तन गर्नुपर्छ भन्ने उद्देश्यले हामीले यो काम गऱ्यौँ। र अहिले भर्खरै केही महिना अगाडि बेनीघाट गाउँपालिकाको वडा नम्बर 8 मा 7वटा विद्यालय मर्ज गरेर एकीकृत आवासीय विद्यालय निर्माण गऱ्यौँ। त्यो विद्यालयको समुद्घाटन नेपाल सरकारका पूर्व प्रधानमन्त्री तथा नेकपा माओवादी केन्द्रका श्रद्धेय अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डज्यूको बाहुबलीबाट समुद्घाटन पनि हामी गरिसकेका छौँ। र त्यो विद्यालयलाई सस्टेनेबल बनाउने, दिगोपन दिने र बेनीघाट गाउँपालिकाका त्यस्ता बच्चाहरू सबै वडाहरूमा त्यस्तै विद्यालय निर्माण गर्ने उद्देश्यले हामी काम गरिरहेका छौँ। र यो चाहिँ एउटा मात्रै सुरुवाती हो होइन। हामी सबैले शिक्षाको लागि केही सहयोग गर्नुपर्छ। तपाईँले तपाईँको ठाउँबाट एउटा सानो सहयोग गरिदिँदा एउटा बच्चाको भविष्य निर्माण हुन्छ। मैले मेरो ठाउँबाट सानो सहयोग गरिदिँदा ती बाबाआमाको जसले आफ्नो बच्चा पढाउनबाट उनीहरूलाई वञ्चित भइरहेको छ, आज मेरो बच्चा त भयो तर मैले बच्चा पढाउन सकिनँ भने बाबाआमालाई हिन्ताबोध भएर उनीहरू सुसाइड गर्नुपर्ने अवस्थामा पुगिरहेको छ, उनीहरूको निराशापन पैदा भएको छ। उहाँहरूलाई जागरुक बनाउने, उहाँहरूको चाहिँ चेहरामा मुस्कान ल्याउने काम चाहिँ हामी गर्छौँ र गर्नको लागि यो काम गरिरहेका छौँ।
कुरामा मात्र सीमित नहुने हो भने यदि साँच्चै नै जुन तपाईँले अभियान बोक्नु भएको छ, फेरि राजनीतिज्ञहरूलाई विश्वास गर्न गाह्रो छ क्या, टु बी अनेस्ट होइन।
यसो छ, अब यसमा मैले जोड दिइहालेँ, यो प्रोग्राम राख्दा मलाई पनि धेरै चुनौतीको बिचमा सङ्घर्ष गरिरहेको छु।
हजुर।
यसका धेरै कथा व्यथाहरू त छ। अहिले यो तपाईँको यो मिडिया मार्फत त अहिले व्यतीत म नगरौँला, कुनै बेला समय आएछ भने पछि गरौँला। तर अहिले नेपालको सन्दर्भमा थोरै हजुरले राजनीति जोडिनु भएको नाताले राजनीतिमा मान्छेलाई वितृष्णा छ, युवाहरूको जागरुक र सक्रियता कम छ र राजनीति गर्ने नेताहरूले भ्रष्टाचार गर्छ, खान्छ, लुट्छ मात्रै भन्ने मान्छेको चाहिँ सोच छ। यो सोचलाई पनि परिवर्तन गर्नको लागि यो भागवतको उद्देश्यले, यो अभियानले, यसको एउटा फन्डले चाहिँ साँच्चै राजनीति गर्ने मान्छेहरू र समाजमा यस्ता मान्छेहरू पनि छ जसले आफू नखाएर चाहिँ समाजलाई केही गरौँ भन्ने छाप छोड्नको लागि पनि यो काम गरेको हो।
पक्कै पनि मैले जोड्न चाहेँ, यदि खाली पेटमा छौँ हामी सबैजना, सायद पानी मात्र खाएका छौँ होला, यदि यो कार्य भनिन्छ नि, राजनीतिज्ञहरूले बोल्छ मात्र गर्दैन, धेरै घुस खान्छ अथवा धेरै आफ्नो पोल्टा मात्र भर्छ, जनताको सेवा गर्दैन, जुन यो मेरै माइन्डसेट छ टु बी अनेस्ट होइन, किन झुट बोल्ने हो र। यदि साँच्चीकै यहाँबाट उठेका फन्ड यी बालबालिकाको लागि जान्छ भने रञ्जित पोडकास्टबाट पनि केही न केही सहयोग आउनेछ तपाईँलाई हाम्रो तर्फबाट।
हजुरलाई चाहिँ यति भनिदिन्छु, मेरो बुवा युद्धमा मारिएको होइन, म हजुरलाई त्यो जोडेको थिएँ।
म त्यहाँ आउँछु, म त्यहाँ आउँछु।
मेरो आमाले सुसाइड गर्नुभएको, म बा र आमाको पितृको चाहिँ के भन्छ अरे यसलाई तपाईँको कसम खाएर भन्छु, एक रुपियाँ पनि म मेरो शरीर हुन्जेल बेमान हुन दिन्न। जति भागवतमा लाग्ने खर्च छ नि, सुरुमा साथीहरूले खर्च हिसाब गर्दा अलिक धेरै खर्चको स्टुडेन्ट निस्केको थियो, त्यसलाई हामीले झिँगाको बोसो दुवाई गरी गरी अहिले हामीले जति पनि खर्च गर्छ, सम्भवतः हामी 23 गते त्यो सबै खर्च हामी फाइनल सुनाउँछौँ समुदायको बिचमा। ती समुदायले पनि र खर्चको म्यान्डेटले पनि चाहिँ के देखाउँछ भने यो चाहिँ वास्तवै ती गरिब जनताको र किसान र ती बच्चाको लागि गरेको छ भने चाहिँ हाम्रो त्यो फन्डको हरेक खर्च वर्षमा दुईचोटि गाउँसभामै हालेर तपाईँहरू जस्ता धेरै मिडियाकर्मी ल्याएर सार्वजनिक गरेर र कोही पनि मान्छेले क्वेसन नगर्ने गरेर चाहिँ हामी गर्छौँ। यहाँको यो अमूल्य वचनको लागि विशेष धन्यवाद छ।
हामी पनि भर्खर सुरुवात गरेछौँ, हामी आफैले पनि यो हिजोसम्म हामी कसैकोमा जागिर गर्थ्यौँ, तलब पाइएन, छोडियो होइन, अहिले आफ्नै छ, थोरै जोगाएर राखेका छौँ, थोरै सहयोग गर्नेछौँ, यो वचन रह्यो हाम्रो पनि यहाँलाई चाहिँ आशा गरौँ यो हाम्रो मेहनत चाहिँ खेर नजाओस्, त्यही भन्छु।
हस्, विशेष धन्यवाद छ।
अब थोरै यहाँको यता कता बुझेको थिएँ, नेपालको उत्कृष्ट पालिकामा पर्या हो यहाँको गाउँपालिका है, बधाई छ त्यसको लागि चाहिँ, पक्कै राम्रै काम गर्नुभयो अरे पर्या हो होइन।
हजुर हजुर, धन्यवाद छ।
थोरै जीवनीतिर जाउँला यहाँको, ठ्याक्कै तपाईँले कुरा निकालि नै हाल्नुभयो, अलिकति गाह्रो क्षण हो यो चाहिँ। अब बाबाको मृत्युको कारण चाहिँ
यसो छ, हामी सानैदेखि सङ्घर्षमा होमियौँ। जनयुद्ध स्टार्टिङ हुनुभन्दा पूर्वदेखि नै बा कम्युनिस्ट पार्टीमै हुनुहुन्थ्यो। अनि जनयुद्ध स्टार्टिङ भएपछि हाम्रो परिवारको सबै हिँड्न सकिने जति सबै हामी होलट्यामर, त्यतिखेर होलट्यामर भन्ने चलन थियो, होलट्यामर भयौँ।
ए
2055 सालको चैतको 24 गते राति अर्घाखाँचीको भिडन्तमा दाई शहीद हुनुभयो, मेरो जेठो दाई। त्यसपछि 59 भदौ 15 गते धादिङको भूमिस्थान गाविसको खेस्टे खोला भन्ने एउटा ठाउँमा चाहिँ बाबाको चाहिँ त्यहाँ शहीद हुनुभयो। त्यहाँ नेपाल त्यतिखेरको शाही नेपाली सेनाले, तत्कालीन शाही नेपाली सेनाले हत्या गर्यो। र 60को चैत्र 7 गते बेनीको मोर्चामा मेरो साइलो भाइ शहीद भए। त्यसपछि आमाले सुसाइड गर्नुभयो।
यो चाहिँ सबै चिज सहन नसकेर मम्मीले यो निर्णय लिनुभएको।
यस्तो भइरहन्छ। त्यस्तै हो। अनि हामी पनि सबै युद्धमै थियौँ। म पनि 2053 सालदेखिबाट आजसम्म निरन्तर यही पार्टीमै छु, होलट्यामरकै रूपमा।
अब भनौँ न, जनयुद्धको समयमा होइन सबै परिवार गुमाउनु पर्यो है, एउटा बाबाको माया खोसियो होइन, दाजुभाइको माया पाइएन, अनि जन्म दिने मम्मीको न्यानो काख पनि पाइएन। कस्तो महसुस हुन्छ आफूलाई त्यो बेला?
त्यो मेरो व्यक्तिगत रूपमा त पीडादायक कुरा नै हो, होइन? यसले वास्तवमा वज्रपात पनि पैदा भएको छ। अझ हजुरलाई जोडेँ, 2058 सालको पुस 13 गते फेरि आर्मीले गएर घरमा बम हानेर ध्वस्त गरिदिएको, होइन? तर यो सबै कार्य चाहिँ परिवर्तनको निमित्त हो। हामी स्क्रिन बोर्डमा देखिरहेको यी बच्चाहरूकै निम्ति हो। त्यही भएर त हामी यो काम गरिरहेका छौँ।
आफै पनि अनाथ भएर हुर्किनु पर्यो।
त्यो अनाथ नै त के भनौँ, जे होस् अब अनाथ जस्तै हो।
कस्तो लाग्छ बाबा आमाको माया नपाउँदा, दाजुभाइ आफ्नै आँखा अगाडि होइन शहीद भएको देखिरहँदाखेरि चाहिँ?
अब त्यस्तो नेपालमा म जस्ता धेरै परिवारहरू छन्, होइन? आज हामी जहाँ छौँ यो परिवर्तनको निमित्त चाहिँ धेरै दिदीबहिनीहरू विधवा भएका छन्। म जस्ता हजारौँ बालबच्चा मान्छेहरू टुहुरा भएका छन् अनि हजारौँ बाआमाहरूको काख रित्तिएको छ। त्यसैले त आज तपाईँ हामी यहाँ छौँ। यो एउटा परिवर्तनको निमित्त हो। तर यसलाई हामीले बुझ्ने दृष्टिकोण चाहिँ कसरी हो भन्ने कुरा चाहिँ हो।
आज एकदम धेरै आँखा रसाइरहेको छ।
यो कहिले कसो, यो मानव हो, मानवमा संवेदना पनि हुनुपर्छ, होइन?
के कुराले भावुक बनायो यहाँलाई?
यसो छ। अब धेरै कुरा छ यसमा, होइन? किनभने हामी पनि आज एउटा प्रक्रियामा भएको थियो भने सम्भवतः यहाँ यसरी हुनुपर्ने थिएन, होइन? स्वाभाविक रूपमा परिवार गुमाउँदा या सानैमा एउटा सङ्घर्षमा होमिँदा उसले गर्ने, उसले भोग्ने, हैन, उसले पाउने फ्यासिलिटीहरूको परिभाषा फरक फरक हुने रहेछ। यदि हामी जनयुद्धमा नलागेर पारिवारिक सुख शैल मोहमा भएको थियो भने न आज म टुरा हुनु पर्थे, न सानै सानै उमेरमा हामीले त्यति धेरै ठुलो सङ्घर्ष गर्नु पर्थ्यो, हैन। अहिले यतिखेर पढिन्थ्यो होला, हैन, लोकसेवा दिइन्थ्यो होला, कतै हाकिम भइन्थ्यो होला या कतै डाक्टर भइन्थ्यो होला। यदि यस्तो नहुन सकेको थियो भने आज गाउँमा हलो जोत्ने किसान भइन्थ्यो, आफ्नो उब्जनी गरिन्थ्यो, हैन, परिवारसँग एकदम आनन्दले बाँचिन्थ्यो। अनि यो कुरासँग फिर्केर फेरि यति यताखेर परिवर्तनको निमित्त सम्भागमा हिँडिरहँदा देशलाई परिवर्तन गर्नुपर्छ, हैन। धेरै गरिब बालबच्चाहरू छ, परिवार छ, पिछडिएका छ, समाजमा धेरै मान्छेहरू हेपिएका छन्, यसका निमित्त सङ्घर्ष गर्नुपर्छ भन्दा फेरि यसको पनि छुट्टै मजा छ, हैन। म एउटाले दुःख पार्दा के भयो र, मेरो एउटा सानो कोसिसले हजारौँ मान्छेले सुख पाउँछ भने आज यहाँहरू त मिडियाकर्मी हेरिरहनु भएको छ, धेरै मिडियाहरू उनीहरूका बोल्ने चाल्ने तरिका हजुरले नै सुरुमा भने धेरै मिडियाले दुःख दिन्छ कि क्या हो भनेर। म आफैमा मिडियाको कम आउँछु। आज यसो हेर्दा हामीलाई वाक स्वतन्त्र छैन त। आज धेरै विद्वानहरू छन्, पढेलेखेका डिग्री होल्डरहरू भन्नेहरू छन्, तर उहाँहरूको फेसबुक स्ट्याटस हेऱ्यौँ भने, उहाँहरूको कार्यक्रममा बोल्ने चाली हेऱ्यो भने, अन्त नजाउँ, संसद भवनमै जाउँ, नेपालको उत्कृष्ट उनको संसदहरू हो, उहाँहरूको संसद भवनका कुराहरू सुन्यौँ भने हाम्रा गाउँका भारी बोक्ने साइली भाउजूको भन्दा पनि कम बुद्धि भएका मान्छेहरू छ जस्तो लाग्छ कहिले कसो वचनहरू सुन्यो भने।
वचनहरू सुन्ने हो भने।
मेरा गाउँमा खेताला जाने ती काइला काकाहरू भन्दा पनि नपढेका ती होइन माइला बाहरू भन्दा पनि एकदम सभ्यता कम भएको जस्तो लाग्छ मलाई, होइन। तर त्यो सबै कुरा व्यवस्था त हामी जस्ता मान्छेहरूले लडिदिएर, महान ती प्रचण्डले नेतृत्व गरेर परिवर्तनको सम्भाग भएर आफ्नो परिवार, उहाँले पनि आफ्नो परिवार सबैलाई युद्धमा होम्याएर एउटा गरेको चाहिँ सङ्घर्ष हो नि, होइन?
पक्कै पनि, पक्कै पनि।
त्यस भएर हो मृत्युलाई हत्केलामा राखेर, खुकुरीको धारमा पैताला राखेर हिँडेर।
एउटा प्रश्न सोध्छु ल म।
हुन्छ।
तपाईँले अथवा तपाईँको परिवारले जे सपना बुनेर बाबा, दाई, भाइ शहीद हुनुभयो अथवा जुन पीडा सहन नसकेर आमाले आत्महत्याको बाटो रोज्नुभयो, सबैभन्दा कसैले गोली हानेर मारिदिनु त्यो सहज छ क्या बरु, होइन? तर आफैले आफैलाई मार्नु सायद त्योभन्दा गाह्रो केही पनि होइन होला, होइन? पक्कै पनि बाँच्नै नसकेरै त्यो निर्णय लिनुभयो होला मम्मीले, पक्कै पनि, होइन? तर जहाँ हुनुहुन्छ अहिले पक्कै खुसी हुनुहुन्छ छोरा यो ठाउँमा देख्दाखेरि, पक्कै पनि। जे सपना बुन्नु भएको थियो, जे सपना बुनेर बाबा, भाइ, दाइ शहीद हुनुभयो, त्यो सपना पुरा भएको छ अहिलेको अवस्थामा? अहिलेको राजनीतिक अवस्था हेर्ने हो भने, यो परिस्थिति हेर्ने हो भने पुरा भएको छ? यहाँ त बोल्ने मान्छे सिधै गएर अहिले चौकीमा पुग्नुपर्छ, प्रहरी थानामा पुग्नुपर्छ। कति यो प्रश्न सोधिरहँदा म पुग्नुपर्ने हो कि डर छ मलाई।
यसो छ, हामीले जुन उद्देश्यले जनयुद्ध गऱ्यौँ, होइन, हाम्रो जुन मकसद थियो, जनयुद्ध पूर्ण फाइट फिनिसबाट विजय भएको भने होइन, यहाँ त्रिपक्षीय सम्झौताबाट आएको, अलिकति जनयुद्धबाट आएका, अलिकति राजनीतिक दलहरूबाट आएका, अलिकति हिजोका पञ्चे र राजाहरूबाट आएका त्रिपक्षीय सम्झौताबाट भएको यो उपलब्धि हो। यदि हामीले जनयुद्ध मार्फत त्यतिखेरको व्यवस्थालाई परिवर्तन गर्न सकेको थियो भने हाम्रो देश नेपाल आज यहाँ आउने थिएन। त्यसैले हामी परिवर्तन गर्न चाहन्छौँ। आज हामीसँग पार्टनरसिप परिवर्तन गर्न नचाहने राजनीतिक पार्टीका साथीहरू पनि हुनुहुन्छ। यस कारणले गर्दा अहिलेको जुन व्यवस्थामा हामी भुमरीमा परिरहेको छ नि, त्यस कारणले यही कारण हो यदि
होइन, मैले चाहिँ सरी मैले कुरा काटेँ। कतिपय मलाई जवाफ चाहिँ हामी नर्मल नेपाली राजनीतिज्ञ भन्दा पनि नर्मल नेपाली होला, दाजुभाइ जसरी होइन, त्यसरी जाँदा राम्रो होला, किनभने सम्पूर्ण दर्शकले बुझिदिउँ होइन।
दाजु
तपाईँहरूले बोक्नुभएको सपना पुरा भएको छ या छैन भन्दा
छैन, हुने क्रममा जारी छ। हामी बाँचिन्जेल गर्छौँ, सम्भावना छ, हामी त्यही अभियानमा छौँ।
सम्भावना छ? धेरैले चाहिँ आकलन गर्छन्, यो थोरै म राजनीतिक म छिर्दिनँ भन्ने भइसकेको थियो, तर जसरी पनि समातिँदो रहेछ राजनीतिक कुरा हेर्नु न होइन।
ठिक छ, स्वाभाविक छ।
फेरि राजनीति हामी बुझ्दैनौँ क्या, नराम्रो बानी हो, किनभने अब हाम्रो त्यता इन्ट्रेस्ट पनि छैन होइन। इन्ट्रेस्ट राखेर पनि के गर्ने, अहिले जो पनि मन्त्री प्रधानमन्त्री हुने बुढापाखै हो नि, हाम्रो पालो, हामी पनि बुढापाखा भएपछि पालो आउने त होला नि, त्यता ध्यान सम्भव छैन।
हामीले परिवर्तन गर्नुपर्छ।
परिवर्तन हुने मान्छे खोरमा छन् अहिले, त्यतातिर नजाउँ, छोड्थ्यौँ, जुन सम्भव छैन क्या यहाँनिर।
ठिक छ,
मैले देखिसकेको छु, यहाँ धेरै बोल्नुभन्दा नि हजुर तपाईँ भन्ने बस्ने हो, मैले यति बुझेको छु।
बस ठिक छ।
अब तपाईँहरूसँग पहुँच छ होला, आफ्नो ठाउँमा पुग्नुहुन्छ, हाम्रो पहुँच छैन, हामी जेल पुग्छौँ हेर्नु, सचमा साँच्चै यो चाहिँ
मसँग नि केही पहुँच छैन, म एकदम नितान्त दुध बोक्नेको छोरा हुँ, किसान मजदुरकै।
होइन पहुँच होला, ब्याक सपोर्ट त्यो पनि हामीसँग छैन। यो सपना पुरा अथवा जुन चाहना बाबाले बोक्नु भएको थियो, जुन सपना दाइले बोक्नु भएको थियो, जुन चाहना भाइले बोक्नु भएको थियो, पुरा नभइरहँदा त मन त पोल्छ होला नि यहाँको पनि, पोल्दैन र?
पोल्छ, त्यही पोलेर मैले जहाँ नेतृत्व गर्छु त्यहाँ चाहिँ त्यही सपना पुरा गर्ने अभियानमा चालेको हिँडिरहेको छु। त्यसको एउटा रूप यो पनि हो।
यो कुराले त म एकदमै प्रभावित भएको छु। कुरै गर्ने हो भने मलाई पनि कोही अरूले पढाउनु भएको हो नि त होइन। अनि अनाथका लागि म पनि म बन्न चाहन्छु क्या जहिले पनि होइन। बरु आफू खान नपाइएला आफ्नो ठाउँमा छ, तर मैले सक्ने हेल्प चाहिँ म गर्छु। त्यसैले मैले तपाईँलाई नि प्रतिबद्धता जनाएको हो, माग्नुपर्ने ठाउँमा दिन्छु भनिरहेको छु। मैले एकदम फ्रिली बोलिरहेको छु होला यहाँलाई, किनभने मलाई अघि भेट्ने बित्तिकै आफ्नोपन महसुस भयो क्या मलाई चाहिँ, किन हो थाहा छैन।
ठिक छ, ओके, हो, ठिक छ,
सो अब थोरै बाल्यकालतिर जाऊँ, राजनीतिक फेरि जोड्यौँ होला बिस्तारै आउँला।
ओके, ठिक छ।
कसरी बित्यो यहाँको बाल्यकाल? जस्तै अब भनौँ न, तपाईँ पनि होमिनु भयो होइन जनयुद्धमा, कन्टिन्यू लागि नै रहनु भयो कि जब बाबा दाजु भाइको मृत्युपछि चाहिँ फेरि लाइक फर्किनु भयो घर?
सधैँ लागिरह्यो। मेरो बाल्यकाल भन्नुहुन्छ अभाव अभावमा बित्यो होइन। 5 कक्षा मात्रै पढेको छु, 6 कक्षा भर्ना गरेको छु। 5 कक्षासम्म पुरा पढ्ने बेलासम्म खुट्टामा चप्पल लाउने हैसियत थिएन। दसैँ र तिहारमा, औँसी र पूर्णिमा, सानो सङ्क्रान्ति र माघे सङ्क्रान्ति र चैत दसैँ र तिजमा मात्रै चामलको भात खाएर हुर्केको हुँ। धेरै छाक आँप खाएर चिउरी चुसेर छाक टारेको छु। कोइरालाको फुलमा धेरै छाक बिताएको छु। अनि सानोमा सङ्घर्ष गरेर धन्धन्नै 50 रुपियाँमा कुल्ली काम गरेको छु।
कुली काम पनि गर्नुभयो?
कुल्ली काम पनि 50 रुपियाँ बाटो खन्ने। आज त्यही बाटो मैले जहाँ खन्थेँ त्यो बाटो पिच गर्दैछु। सायद यहाँहरू अब यो बिचमा केही दिन तल जानुभयो भने पिच हुनेछ, जो काममा म कुल्ली गरिरहेको थिएँ। अनि धन्य धन्नै 2053 सालको चाहिँ फागुनको 14 गते म बाल सङ्गठनको अध्यक्ष भएँ जिल्लाको। 2052 साल फागुन 14 गते गोर्खाको पन्दुङ गाविसको एउटा विद्यालयमा प्रहरीले शिक्षकलाई समाउन जाँदा बच्चाहरूले नाइ भन्दा गोली हानेर दिलबहादुर रम्तेलको हत्या गरिएको थियो। त्यसकै बलिदान दिवसको उपलक्ष्यमा हामीले हरेक वर्ष फागुन 14 गते बलिदान दिवस मनाउने गर्छौँ। त्यही अवसरमा म त्यहीँबाट मेरो राजनीति यात्रा, विशेष गरी परिवारमा त म हिँड्ने त गरिहाल्थेँ, परिवार सबै लागेकै थियो, दाईहरू मेरो बाहरू पहिले त्योभन्दा पहिले पार्टीमा हिँडिसक्नु भएको थियो। त्यसपछि म पनि लागेँ अनि त्यसरी नै सुरु गरेँ र त्यहाँबाट आजसम्म निरन्तरतामै छु।
पार्टी परिवर्तन स्वार्थको लागि चेन्ज कहिले भइएन, छैन है
केही पनि छैन। बाँचुन्जेल र प्रचण्ड बाँचुन्जेल यो पार्टी परिवर्तन हुँदैन मेरो,
तपाईँको? पक्कै पनि। बाल्यकाल अभावमा बितिरहँदाखेरि के लाग्यो, कहिलेकाहीँ लाग्यो यहाँलाई पैसा त लास्टै बलवान चिज रहेछ नि भनेर?
सधैँ लाग्यो, अहिले पनि लाग्छ।
है? बलवान छ है पैसा?
पैसा बलवान छ, तर यो हाम्रो बुझाइ हो। फेरि यो हजुर हाम्रो दोष होइन, हाम्रो रीतिरिवाज परम्पराको यो। अब भागवत सुरु गरेपछि थोरै एउटा म यसैमा चाहिँ जोड दिइहालेँ साथ र अहिले धेरै पढ्छु, धनधनै भागवत धेरै नै पढेको छु, सुनेको छु, गीता पनि पढ्छु।
ओके ओके,
अहिले समय भए त्यता पनि आउँला।
प्लिज।
यो भगवान्को पालादेखि नै हो होइन। राजा परीक्षितको र कलीको डिस्कस हुँदा कलीलाई खेद्न आँट्दाखेरिमा चाहिँ कलीलाई चाहिँ तँलाई चाहिँ अब बस्ने ठाउँ छैन, तँलाई दुर्व्यसनी हुने, जाँड रक्सी खाने, यस्तै यस्तै फोहोरमा मात्रै गएर बस भन्दा कलीले महाराज मलाई कतै न राम्रो ठाउँ देऊ भन्दा सुनचाँदी हिरामतीमा नि गएर बस भन्दा मुकुटमा आएर बस्यो। त्यसपछि मान्छेको होइन त्यो राजाको चाहिँ उसलाई मति भ्रष्ट भन्यो भने चाहिँ त्यतिखेरदेखिको रहेछ सुनचाँदी हिरामती मूल्य।
पैसा बलबल लाग्छ यहाँलाई?
अब यो मैले मात्रै नलागेर के अर्थ, समाज यस्तो छ भने होइन, मसँग नभएर के काम र? यो काठमाडौँमा पैसा नभए यसो गर्न पाइन्न होइन, पाइन्छ हजुर?
पाइएन।
पैसा नभए गाडी चढ्न पाइन्न। अहिले त पैसाले इज्जत जोगायो।
पक्कै पनि
पहिला पहिला
कर्मले इज्जत बढ्थ्यो।
इज्जत ठुलो कुरा थियो, अहिले इज्जतको खरिद बिक्री नै पैसामा हुने भयो। यही त विडम्बना छ। यो परिवर्तन गर्ने कसरी होला भनेर यहाँहरू हामी जस्ता युवाहरूले अब केही कुरा सोच्नुपर्छ।
पक्कै पनि। सब बाबा मम्मी दाजुभाइ सबैजना यो संसारमा नै भइसकेपछि चाहिँ यहाँको हुर्काइ कोसँग भयो?
माओवादी पार्टीसँग
ए, उहाँहरूसँग हिँड्न थाल्नुभयो?
म सानोमादेखि हिँडेँ निरन्तरता, अनि ती जनताहरूसँग, बगानडाङ्गा किसानहरूसँग गाउँ बस्तीमा हिँडेँ। धेरै धेरै दुःख रहेछ। सानो उमेरमा कयौँ रात सुतेको छैन, सानो उमेरमा ठुलो भारी बोकेर हिँडेको छु। जुगाले चरचर्ती तानिरहँदा, जुगा टिप्न फुर्सद नहुँदा होइन, कहिले कसै युद्धमा सानै भुरामा होइन माथिबाट हेलिकप्टरले बम खसाएर रुँदै रुँदै हिँडेको छु। अझै एउटा याद छ, 2058 सालको सायद माओवादको जङ्गलमा चैत वैशाखमा पश्चिम जाँदै गर्दा असिनाले बडङ्ग कुट्दाखेरि हाम्रो ठुलो टिम थियो, ओत लाग्ने ठाउँ थिएन। डाँडैमा पुग्दा जिन्दगीमा दुःखले रोएको थिएँ। असिनाले हातै हातमा यसो टङ्गाउँदा चोटै चोट लागेर रगत पसिना हुँदा बेपत्ता दुखाएर त्यतिखेर न रुनी न कराउने न लुक्ने न समाउने ठाउँ थियो।
जस्तै कि तपाईँले भन्नुभयो नि माथिबाट बम फालिरहँदाखेरि भाग्नु पर्थ्यो भनेर, कतिचोटि त्यस्तो इन्सिडेन्टहरू घट्यो यहाँको लाइफमा
त्यस्तो धेरै घटनाहरू घट्यो जिन्दगीमा। कहिले त दिनको 2-3 चोटि नै हुन्थ्यो,
है? अनि त्यो बेला लाग्थ्यो यो मेरो पनि यो आज अन्तिम दिन हो क्या जस्तो फिल हुन्थ्यो?
तर मर्नलाई त्यो धेरै चिन्ता थिएन। म मरेर मेरो यो समाज परिवर्तन हुन्छ भने म मर्नुपर्छ भन्ने हामीलाई एउटा एकदम विश्वास हाम्रो आदरणीय प्रचण्डको नेतृत्वको त्यतिखेरको टिमले हामीलाई दिएको थियो।
जस्तै कि तपाईँले त्यो कुरा मलाई जोड्न मन लागिरहेको छ, कुनै बेला त्यही बाटोमा कुली काम गरेको थिएँ भन्नुभयो होइन, पैसाको अभाव त हो नि होइन, यो पापी पेटको दोष त हो नि होइन र? अहिले त्यही बाटो पिच गर्दै हुनुहुन्छ तर त्यही ठाउँमा जुन ठाउँमा हिजो कुली थियो, यसरी भनौँ न होइन, कुली थियो शब्द है, आज त्यही ठाउँमा त्यही गाउँपालिकाको अध्यक्ष हुनुहुन्छ।
बास,
त्यहाँका दाजुभाइ दिदीबहिनी आमा बुवाहरूले विश्वास गरेर यहाँलाई?
अब यो कुरा चाहिँ यहाँले यसो भने, हजुरले एकचोटि मेरो गाउँपालिकामा अहिले सर्वेक्षण गर्नको लागि अनुरोध गरेँ होइन, हिजो त मलाई विश्वास गरे, अहिले पनि अहिले चाहिँ त्यो विश्वास टुटेकै छ होला भनेर अहिले मैले मेरो कुरा भन्न अहिले अस्वाभाविक हुन्छ। फेरि साथरामै जोडेँ, साथरामा के भन्दो रहेछ भने दुईवटा कुरा चाहिँ मूर्ख रहेछ। एउटा अरूको निन्दा गर्नु मूर्ख, अर्को चाहिँ आफ्नो प्रशंसा गर्नु चाहिँ महामूर्ख भन्दो रहेछ।
ए
अब मैले मेरो गाउँपालिकाको मैले गरेको कामको प्रशंसा गरेँ भने म महामूर्ख हुन्छु। त्यसले गर्दा मैले सबै साथीहरूलाई भनेको छु, मेरो समुदायलाई जहाँ मैले निर्वाचनबाट भोट लिएँ, यहाँलाई यति चाहिँ भन्छु मैले आज मैले जो काम गरिरहेको छु यहाँहरू गएर पनि देख्न सक्नुहुन्छ, हरेक सेक्टरमा, शिक्षाको सेक्टरमा, भौतिक पूर्वाधारको विकासको सेक्टरमा, अनि त्यसपछि स्वास्थ्यको सेक्टरमा र अरू पनि क्षेत्रमा यसले यो काम गरिरहेको छु। मैले महसुस गरेको छु वैशाखको खडेरीमा भात न पानीसँग बच्चा काखमा च्यापिएर, च्यातिएको मजेत्र ओढेर, खुट्टा फुटाएर ती किसान बाहरूले हालेको भोटको चाहिँ के भन्छ अरे त्यसको चाहिँ अपमान नहोस् भनेर जसले मलाई विश्वास गरेको छ, आफ्नो घर परिवारमा कुरा नमिल्दा नमिल्दै ती बाबुजू दाईहरूले बाहरूले, छोराहरू एउटा पार्टीका नेताहरू छन्, तर ती बाहरूले एकचोटि त्यो विवेक भन्ने मान्छेलाई भोट दिनुपर्छ है भनेर आफैले मतदान गरेर मलाई निर्वाचन गराएका ती बाहरूको सपना तुहाउन हुन्न भनेर चाहिँ अहिले काम गरिरहेको छु।
आत्मग्लानि कतै छैन, जे गरेछु सही गरेछु।
छैन, एकदम म आत्मग्लानि त कहिले पनि छैन, तर एकचोटि चाहिँ भएको थिएँ, मैले नपढेर गल्ती गरेँ कि क्या हो भनेर। कतिखेर भने म निर्वाचित भएर आएपछि शिक्षा सुधार्नुपर्छ भन्ने उद्देश्यले काम गरेँ र वर्षौँदेखि खाएर लुटेर बसेका शिक्षकहरू जसले नपढाइकन अपडेट नभइकन चाहिँ तपाईँको चाहिँ उनीहरू स्कुल नगइकन जागिर खाएकाहरूसँग मैले परिवर्तन खोजेँ। मैले यति कुरा भने ड्युटी ड्युटी गर्नुपर्छ, तपाईँहरू जुन विषयको दखल हुनुहुन्छ त्यो विषयमा बच्चा पास हुनुपर्छ र विद्यालय विद्यालय हुनुपर्छ भनेर मैले सङ्घर्ष गरेँ। धन्य एक वर्ष मेरो शिक्षक साथीहरूसँग ठुलो मारामार सङ्घर्ष पऱ्यो, उहाँहरू मसँग बोल्न नआउनेसम्म पनि पुगे। मलाई यो औँठा छापेको अध्यक्षलाई केही थाहा छैनसम्म पनि भन्न भ्याए। धन्य धन्य ठुलै मारामार जस्तो पर्नुभयो। एक वर्षपछि मैले राखेका, मैले शिक्षामा लिएका निर्णयहरू, नयाँ नयाँ कार्यक्रमहरू, नीतिहरूले उहाँहरूको मन पग्लियो। अहिले मभन्दा पनि अगाडि मेरा शिक्षक साथीहरूले काम गर्नुहुन्छ, यसैमा म खुसी छु। तर म जुन काम अहिले मेरो राङमा गरिरहेको छु यो काममा म पूर्ण सन्तुष्टि छु। म मात्रै होइन, सायद मेरो जनता सन्तुष्टि छ। त्यसैले अघि जोड्दै हुनुहुन्थ्यो नि नेपालको पहिलो, म यस कारणले पहिलो भएको अघि भन्दै थिएँ नि, म निर्वाचित जनप्रतिनिधि साथीहरूले लोभ लालच राखेन भने मैले घर बनाउनु पर्छ, मेरो बैङ्क ब्यालेन्स जम्मा हुनुपर्छ र चुनावको ऋण उठाउनुपर्छ भन्ने ध्येय राखेन भने आजको दिनसम्म एउटा टिए खान्न, 1 रुपियाँको बिल पेस गरेको छैन अफिसमा। मैले अफिसको एक गिडो चामल र एक तुर्को तेल खाएको छैन। कहिले कसो त्यही अफिसमा मिटिङ हुँदा भात खाएँ होला, कहिले कसो खाजा खाएँ होला, त्यो पनि सिम्पल सामान्य आजसम्म खाएको छैन र जिन्दगीमा खान नपरोस्।
आय आर्जनको बाटो के छ त यहाँको?
आय आर्जनमा म काम गर्छु। म युवा हो, जेनेरेसन हो होइन, मलाई आकाश छुने घर बनाउनु छैन होइन, मलाई 2-4 करोडको प्राडो गाडीमा चढ्नु छैन। म किसानको छोरा, मेरो बाउले मलाई दुध बोकेर हुर्क्याए होइन, मैले बच्चा राम्रो ठाउँमा पढाएको छु, मेरो श्रीमती पनि राम्रो ठाउँमा पढ्छिन्, अहिले उनले पनि काम गर्छिन्, बच्चाले पनि काम गर्छ। म चाहिँ सानो भए नि छोरीहरू हुर्किछ, दुईवटा छोरी छ, कान्छी ठुलो छोरी ब्याचलर पढ्छ, ठुलो छोरी के अरे कान्छी छोरी +2 12 पढ्छ, ठुलो छोरीले अब जागिर जोइन गर्दैछ, आफूले बाँच्ने बाटो गर्छ।
एहे। यहाँ काठमाडौँमै हुनुहुन्छ?
काठमाडौँमै छ, यहाँ डेरामा बस्छन्।
हजुर।
र मैले पनि व्यवसाय गर्छु, उनी पनि यतै छिन्।
म्याम चाहिँ कता हुनुहुन्छ? म्याम भन्नु कि भाउजू भन्नु म?
एज अ चोइस एकदम फ्यामिली हिसाबले भाउजू नै हो होइन।
होइन, के सजिलो होला भन्नुहोस् त।
त्यस कारणले गर्दाखेरिमा फेरि किनभने मलाई चाहिँ के भन्छ अरे चाहिँ सोखिन भन्ने छैन।
ए। व्यवसाय भन्नुहुन्थ्यो, के थियो व्यवसाय हजुरको?
म व्यवसायमा मेरो भाइ भान्जाहरूलाई समेटेर म व्यवसाय गर्छु, अनि केही तपाईँको चाहिँ ठेक्कापट्टा पनि गर्छु होइन। म किसानको छोरो, म खेतीपाती पनि गर्छु, के बात छ, कोही केही छैन। तर फेरि खानालाई दुःख गर्नु पर्दैन, किनभने नि एक छाक भात खानुलाई नि, तर सोखिनको लागि दुःख गर्नुपर्ने हो।
एक छाक खानाको लागि आफ्नो खेती चलाएर सकियो होइन।
एकदम डेफिनेटली।
सुकिनको लागि चाहिँ धेरै इच्छा चाहना जब आउँछ त्यहाँनिर मन परिवर्तन हुन्छ होइन।
बस
अनि मन कालो हुन थाल्छ होइन।
बस।
त्यसपछि कुरा आउँछ घुसका, त्यसपछि कुरा आउँछ पावरका,
जिन्दगीमा घुस खानु नपरोस्।
भन्ने मात्र कि गर्ने पनि।
तपाईँको मिडिया मैले भनेको छु, चुनाव उठ्नुभन्दा पूर्व पनि भनेको थिएँ, सायद खोज्नु भने फेला पार्नु होला। चुनावपछि पनि भनेको छु र चुनाव सकेर म निस्केर जाने बेला पनि तपाईँले याद गर्नु होला। र म बाँचुन्जेल तपाईँको बत्तीको मुनि बसेर भनेको छु, सरकारी पैसा कोही मान्छेसँग 1 रुपियाँ कागज मिलाएर 1 रुपियाँ खाएको थाहा पाए पनि दोबाटो चोकमा आएर, यहाँ होइन मेरो गाउँपालिका चोकमा दोबाटोमा चौतारोमा सारा मान्छे अगाडि आएर भन्नुभयो हुन्छ। त्यतिखेर तपाईँले लगाएको जुत्ताले जुत्तै जुत्ता खोलेर हान्नुभयो भन्ने हुन्छ। मैले त्यो कसम मेरो जनताको नि भनेको छु। र मैले जहाँ जे कुरा कार्यपालिका निर्णय गर्छु नि त्यो निर्णय म जनताको बिचमा चोकमा चौतारोमा आत्म एकदम बलका साथ उत्साहपूर्ण भन्न सक्ने हैसियतले मात्रै निर्णय गर्छु आजको दिनसम्म, र भोलि पनि त्यही होस्, त्यही बाटो हुन्छ। जुन दिन मैले सक्दिनँ नि राजनीति नै गर्दिनँ।
पढ्ने इच्छा आउँदैन अहिले? उमेर त छ त।
अब मैले यति बालबच्चाहरूलाई पढाउँछु, तपाईँको स्क्रिनको पछाडि देखेका ती गरिब जीवनको अनाथ जो म जस्तै बाबाआमा नभएका बच्चाहरूलाई पढाइदिन्छु।
उनीहरूको शिक्षा नै मेरो शिक्षा हो।
बास।
पक्कै पनि। अब जस्तै यो पहिलो कार्यकाल हो यहाँको,
हो,
त्योभन्दा अगाडि टिकट पाइएन कि उठ्ने रहर लागिएन
सङ्घर्ष छ पार्टीमा, यतापट्टि नजाउँ होला अहिले, होइन?
है?
कतै टिकट पाइयो, कतै टिकट पाइएन, कतै उठिएन, होइन? अब 64मा समानुपातिको सङ्घीय सांसद बनिएन, होइन? त्यतिखेर यो पद प्रतिष्ठाको थाहै थिएन। त्यसपछि सङ्घर्ष पऱ्यो, कतै पाइएन, कतै उठिएन, कतै पाएर परिएन। पार्टीको यो मर्च यो होइन, यो तपाईँको के भन्छ यसलाई, अब मैले त यो गठबन्धनले गर्दा, तर जहाँ अहिले व्यस्त भएको छ, सायद योभन्दा अगाडि टिकट पाएको थियो भने मैले यस्तो काम गर्ने थिएन होला, होइन?
जोइन्टली गर्दाखेरि गठबन्धन। पक्कै पनि, पक्कै।
आज म जहाँ पाएको छु यो ठिक छ।
निरन्तर रहने छ कि यो ठिक छ? अब योभन्दा पनि म राजनीतिकमा यो एउटा पोस्ट पाइहालेँ, अब चाहिँ म सर्वसाधारण भएर पनि सेवा गर्न सक्छु भन्ने सोच छ।
यसो छ, मेरो मन चाहिँ एकदम सामाजिक सोसल वर्क गर्ने प्लानमा छ। सकभर मेरो उद्देश्य एउटै पदमा दोहोऱ्याउनु हुन्न भन्ने मान्यता मान्छे म, होइन? मेरो आजको दिनसम्म पनि लाइन त्यही हो, दोहोऱ्याउनु हुँदैन भन्ने। तर कतिपय समय र परिवेशले के ल्याउँछ यतापट्टि कुरा छ। राजनीति गरे पनि अब म जस्तो मान्छे है, फेरि चुनाव उठ्न बेपत्ता जोखिम छ। म खरो छु, म हुने कुरा हुन्छ हुन्न, हुने नहुने कुरा हुन्न भनिदिन्छु। राजनीतिमा नहुने कुरा नि हुन्छ भन्नु पर्दो रहेछ, होइन? फेरि जनता पनि त्यस्तै छ क्या हाम्रो। अनि हुँदैन थाहा छ, हुन्न भने नि ल त्यो मलाई भोट हालेर पदमा पठाइदिएको हेर्नुहोस् त, त्यसले हेर आज कति ठुलो भयो। अब मलाई मेरो गाउँमा वैद्य माइला छोरो भन्छन्, मेरो बा वैद्य माइला, ल त्यो वैद्य माइला दुध बोक्ने छ, अथवा दुध बोकेको थियो, अहिले के अध्यक्ष भएको थियो यसलाई हेर, त्यसले हाम्रो काम गर्दैन हुन्न भने भन्छन्। त्यो कुरा हुँदैन, मलाई थाहा छ। नहुने कुरा हुन्छ भनेर कति दिन झुक्क्याउने, म नि युवै छु, भर्खरै 40 लाग्दैछु, होइन? अझै सायद राजनीति गरेँ भने जति मेरो उमेर भयो त्यतिको उमेर त अझै बाँकी छ होला।
70 वर्षसम्म युवै हो हामी, युवा नेताहरू हुनुहुन्छ नि त।
एकदम युवै हो, होइन? त्यस कारणले गर्दा चाहिँ अब नगर्ने सोचमा छु, तर फेरि समय र परिवेशले मेरो पार्टीले बाध्यताको परिवेशमा अब टिकट अब चाहिँ दिन नि सक्छ, अब चाहिँ टिकट दिनलाई समस्या छैन लिनलाई, किनभने मेरो काम, मेरो कार्यकौशलता, समाज, जनता, होइन? फेरि म एउटा पार्टी एउटा लेयरमा छु। त्यसो हुँदा अब हेरौँ, सकभर साथीभाइहरू आउनुभयो भने म छोडिदिन्छु विकल्प भएन भने मात्रै हो।
है। मैले सुनेको, अब सुनेको हाम्रो ठाउँमा भएको थियो अरे, होइन? कसले कसरी नभनौँ, यो जब चुनाव उठ्ने बेला हुन्छ नि, प्रश्नसँग आउँदैन ल, मलाई राजनीतिक भाषा आउँदैन, बुझ्नु होला होइन?
ओके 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 ओके।
चुनावको बेला कुनै पनि पदमा मेयर, उपमेयर, सांसद, कुनै पनि पोस्टमा उठ्नको लागि जब टिकट पनि खरिद बिक्री हुन्छ अरे, करोडौँमा खरिद बिक्री हुन्छ अरे, हो?
त्यो हाम्रो पार्टीमा छैन,
मैले सुने फेरि तपाईँकै पार्टीमा हो
छैन, छैन, त्यस्तो छैन।
है?
अब यहाँलाई चाहिँ भने धादिङको सवालमा अब टिकट दिने लिने ठाउँको निर्णय गर्ने पदमै भित्र पर्छु म पनि, होइन।
ओके,
अब आजको दिनसम्म कुनै पनि नेताले उही उम्मेदवारसँग बसेर भात खायो होला, त्यो त स्वाभाविक कुरा छ। तर टिकटकै लागि पैसा चाहिँ लिएको छैन, लिँदैन। किनभने टिकटको लागि पैसा तिर्न पऱ्यो भने फेरि उसले त्यहाँ गएर भ्रष्टाचार गर्नु पऱ्यो नि, पैसा कहाँबाट आउँछ? हामी भन्छौँ, म त भन्छु, म एउटा माओवादी पार्टीको कार्यकर्ता, फेरि यति भन्नेमा चाहिँ मसँग हैसियत पनि छ। म यो पार्टीको निरन्तर स्टार्टिङको फेजदेखि आजसम्म निरन्तर छु। कोही पनि नेता साथीहरूले टिकट दिँदा या लिँदा खरिद बिक्री गरेर भ्रष्टाचार गर्ने हाम्रो पार्टीलाई छुट छैन। किनभने हाम्रो पार्टीमा ती त्यस्ता मान्छे रगत बगाएर आएको पार्टी हो। बरु पाले पालो लियौँ, एकचोटि उठौँ। त्यही भएर मैले भने नि, अर्को साथीहरूलाई म दिन्छु, सबैले एकचोटि लिनुपर्छ, उठ्नुपर्छ, सबैको क्षमता। त्यही भएर त प्रचण्ड भन्नुहुन्छ नि सधैँ, सुन्दर फुलबारीको फुल हो अहिलेका गणतन्त्र पुलको बालेन हर्क साङपाङ, होइन? उहाँहरूको पनि त छुट्टै खालको चाहिँ परिवेश छ, उहाँको छुट्टै खालको स्ट्राटेजी छ, उहाँको छुट्टै खालको चाहिँ तपाईँको कार्ययोजना शैली छ। एउटै मात्रै फुल भयो भने त, एउटा फुलबारीमा गोदावरी मात्रै फुल भयो भने त सुवासना मजा आउँदैन नि।
मजा आउँदैन।
सयपत्री हुनुपर्छ, मखमली हुनुपर्छ, लालुपाते हुनुपर्छ। त्यसैले मैले भन्छु नि, सबैको चाहिँ तपाईँको चाहिँ ऊ क्षमताहरू, कार्य तपाईँको चाहिँ कौशलताहरू बाहिर निकाल्नुपर्छ, देखाउनुपर्छ।
जस्तै हाम्रो एउटै हातको सबै औँला बराबर छैन नि त, होइन?
बस छैन,
एउटै बाबाले जन्माएका सबै सन्तान डक्टर पनि हुँदैन, कोही त चोर पनि हुन्छन्, फटा पनि हुन्छन्, होइन?
गुड, स्वाभाविक छ।
त्यसै गरी माओवादी पार्टीभित्र पनि सबैजना कुशल मात्र नभएर कोही फटा पनि त छन् होला है, छ होला नि होइन नेताहरू?
छ, भइहाल्छ। समुद्रमा फोहोर पानी पनि मिसाउँछन्, ढल पनि मिसिन्छ, शुद्ध फेरि मुहानको पानी पनि आउँछ। हामीले हेर्ने चाहिँ मुहानको पानीलाई हो। ढलले त्यति धेरै महत्त्व, ढल र खरे त जान्छ सुक्छ।
है, यसरी सबैलाई दोष नदिउँ, तर माओवादी पार्टीभित्र केही नेता दूषित पनि छन्, निर्धक्क भन्न सकिन्छ
छ छ, एकदम मान्छेको नाम लिन्न छ,
होइन? थाहा छ, चिन्नुहुन्छ
एकदम चिन्छ। धेरै त मेरै समकक्षी छ डाँकाहरू, मै भन्छु यसो नगर भनेर। कोही त खोरमा छ, बाबु मन्त्री हुँदा छोराहरू ठुल्ठुला हुन्थे, मैले केटा यसो नगर बाबु भन्दा कुनै बेला हामीलाई जी भन्थे, कहिले कसो दाई भन्ने साथीहरूले बाबु मन्त्री भएपछि के छ जी भन्थे।
है?
त्यस्तालाई वास्ता गर्नु थिएन।
त्यो अगाडिको शब्द चाहिँ हटाएर जी मात्र राख्यौँ।
बस हैसियत बोल्ने मान्छेहरू। आज तपाईँको सुरुमै भने नि, पहिला त म गोठालेको छोरा हुँ, मैले म गोठालेको छोरा र भारे बोक्नेको छोरा भनेर बिर्सेँ भने यो समाजमा अर्कै लाइनमा हुन्छ।
तर यो परिवर्तन सम्भव थियो र त आज गोठालाको छोरा पनि एउटा कुनै ठाउँको जनप्रतिनिधि हुन पाए, होइन?
बस
आज यो कुर्सीमा बस्न पाइयो, म पनि निर्धक्क बोल्न पाएँ। सुरुवात तपाईँहरूले नै गर्नुभयो। अब होला कतिपय ठाउँमा चिप्लियौँ होला, अथवा काम गर्दै जाँदाखेरि कतिपय ठाउँमा मिस्टेक हाम्रो पनि भयो होला, हुन्छ नि होइन र? त्यसलाई हामीले पनि बुझ्नुपर्ने हो।
त्यो ठुलो त्यो कुरा छैन। राजा दुर्योधन पनि सभामा आउँदा चिप्लेर लडेको थियो। यो कहिले कसो चिप्लिन्छ, यसलाई ठुलो मान्नु पर्दैन।
ठ्याक्कै तपाईँले कुरा निकालिहाल्नुभयो अघि बालेनजी हर्कजीहरूको, कस्तो लाग्छ यहाँलाई बालेनजीको कार्यशैली, काम गर्ने तरिकाहरू कस्तो लाग्छ यहाँलाई?
गणतन्त्रको फुल फुल हो, फुल्न दिनुपर्छ। सबैलाई गोदावरी मन पर्दैन, सबैलाई मखमली मन पर्दैन, सबैलाई सयपत्री मन पर्दैन।
यहाँलाई कस्तो लाग्छ?
उहाँले जे गर्नुभयो ठिक छ, होइन ठिक छ, उहाँहरूको स्ट्राटेजी ठिक छ, यसमा केही कमेन्ट छैन।
यहाँलाई कस्तो लाग्छ बालेन शाह चाहिँ? बल्ल मैले चाहिँ एउटा मेयरमा कति पावर हुँदो रहेछ भनेर चाहिँ मैले बालेन हर्कलाई देखेपछि गोपीजीलाई देखेपछि थाहा पाएँ कि यतिसम्म पावर हुँदो रहेछ, एउटा मन्त्रीको भन्दा ठुलो पावर हुँदो रहेछ त।
यसो मन्त्रीमा ठुलो पावर चाहिँ होइन। जस
मैले अब हामी सर्वसाधारण भएर जस्तो तपाईँ राजनीतिक भाषा बोल्नुभयो होइन, म सर्वसाधारणले मैले के बुझेँ, मन्त्री 3 महिनामा चिप्लियो हेर्नु न
हो, यो चाहिँ 5 वर्ष हुन्छ।
होइन, कसले छुन सक्ने अब?
यसो छ, अब बालेनजीहरूले अहिलेको राजनीति नेताहरूलाई सबक सिकाएको छ, धन्यवाद भन्छु म त। भेटभाट त छैन, कुरा भए त छैन, तर म उहाँलाई एकदम म उहाँको फ्यानै हो, होइन। राजनीतिकर्मीहरूलाई सबक सिकाएको छ, सुध्रेन भने खबरदार है भन्ने कुरा बनाएको छ, बास यति भन्छु, ठिक छ।
के कुरा उठ्छ पार्टीमा? ए कहिलेकाहीँ हुन्छ होला नि त, अब नयाँ नयाँ शक्तिहरू पनि आइरहेका छन्, अब हामी पनि सबैजना त होइन, हामी पनि केही हदसम्म सुध्रिनुपर्छ भन्ने कुरा उठ्छ कि उठ्दैन?
हामी सबै हिसाबले सुध्रिनुपर्छ।
नाइस।
हामी राजनीतिक पार्टी हो, किनभने जनताको पार्टीको मान्छे हो होइन। मैले त भन्छु माओवादी पार्टीले यस्तो नीति ल्याउनुपर्छ, युवा युवतीहरूलाई पार्टीमा आउने आकर्षण गर्ने एउटा क्रेज प्रोग्राम ल्याउनुपर्छ। यसले आकर्षण गर्न सकेन भने अहिले म चाहिँ हाम्रो पार्टी मात्रै होइन, नेपालका तमाम राजनीतिक पार्टीका साथीहरू, राजनीतिक पार्टीले अहिलेका युवा युवतीहरूलाई चाहिँ तपाईँको राजनीतिमा चाहिँ ल्याउने आकर्षण पैदा गर्नुपर्छ। त्यही भएर त आज थाई जागिर छोडेर मान्छेहरू विदेशिएका छन्, युवा युवती आज विदेशिएका छन् होइन। नेपालमा केही गर्न सक्छु, केही गर्छु भन्ने भावना पैदा गर्न पर्ने हुन्छ। यो हाम्रो काम हो, यो चाहिँ राजनीतिक पार्टीका साथीहरूको काम हो। यति चाहिँ गर्नुपर्छ। म तपाईँको मिडिया मार्फत गएर घचघच्याउन अनुरोध गर्छु नेताहरूलाई, म पनि सहयोग गर्छु। त्यही भएर मैले भने नि हजुरलाई म मेरो पार्टीको अध्यक्ष कहाँ एक दिन पुर्याउँछु, यो मेरो प्रतिबद्धता हो।
ल, यसलाई हामीले चाहिँ यो चाहिँ रेकर्ड हुन छुट्नु भएन है।
एकदम हजुरलाई डेफिनेटली पुर्याउँछु। अब उहाँले इन्टरभ्यू दिनु नदिनु भएको कुरा तपाईँ कहाँ भेटाउँछु।
पक्कै पनि। पक्कै पनि होइन, त्यो उहाँको इच्छाको कुरा हो। सो तपाईँले अलिकति महसुस पनि गर्नुभयो होला, म अरूभन्दा फरक प्रश्नहरू गर्नेछु होइन।
हुनपर्छ, फरकै हुनु
एक कुरो त दोषी छस् भन्न मिलेन नि कसैलाई पनि, पाइयो र, किनभने तपाईँको आफ्नै भोगाइ छ क्या जीवनका होइन। राजनीतिक त एउटा पाटो हो, भोगाइ त जीवन हो नि तपाईँको होइन र। त्यो भोगाइ चाहिँ निकाल्नु छ। हिजो कुली गर्ने मान्छे यदि आज सरकारी गाडी चढेर होइन दुईजनाले नमस्ते गर्छ भने तपाईँको सङ्घर्ष हो क्या। तपाईँले यतिकै पाएका ती पद होइन, ती माया त्यतिकै तपाईँले पाउनु भएको छैन, काहीँ न काहीँ त्याग छ क्या तपाईँको। त्यो परिवार त्याग्नु not a joke नि त, सकिन्छ होला र। एउटा गर्लफ्रेन्ड छोडेर जाँदा त हामी देवदास हुने मान्छे होइन, हिजो होइन हामी देवदास भएर पुरै तैँले छोडेर गइस टाइपको हुन्छौँ हामी।
त्यो भावना हो।
एउटा परिवार गुमाउनु भएको छ यार, not a joke नि होइन र। लगातार त्यही पार्टीमा लागिरहनु भएको छ, एउटै एजेन्डा छ, परिवर्तन जरुरी छ, हामी जस्तो ग्राउन्ड लेभलका जनताले पनि बोल्न पाउनुपर्नेछ होइन र। आज त्यसरी सम्भव छ नि यहाँनिर। ठ्याक्कै विदेशी नै कुरा गरिरहँदाखेरि यहाँको जेठो छोरी भन्नुभयो नि, ब्याचलर सकियो कि जोइन गर्नुभयो? जोइन भयो। सम्भवतः ब्याचलर पास गरेपछि विदेश त पठाउने होइन? परिस्थिति
मेरो ठुलो छोरीले त बाबा तपाईँ पछि मेयर मै हुने हो त्यहाँ भन्छ।
ओके। जस राजनीतिमा अलिकति इन्ट्रेस्ट छ। कहिलेकाहीँ बाबा आमाको माया नपाउँदा कस्तो महसुस हुन्छ आफैलाई?
त्यो अब कल्पनाभन्दा परको कुरा छ। आज पनि लाग्छ बाआमा भइदिएको भए म जहाँ हुन्थेँ नि, म धेरै माथि हुन्थेँ होला। म जहाँ छु नि आज यसो लाग्छ, दुःख गर्ने बेला मात्रै मेरा बाआमाहरू भए, जसले एक छाक पेटभरि नखाएर सङ्घर्ष गरे। आज भइदिएको भए म पेटभरि खाएर खुवाएर, अझ बासमती चामलको भात पेटभरि खुवाएर राख्थेँ होला जस्तो लाग्छ। मकैको खोले पनि पेटभरि नखाएको। सिखारी भाग भन्ने यहाँलाई थाहा छ। सिखारी भाग भनेको चाहिँ चारजनालाई पकाएको भात, त्यतिखेर तिउन सस्तो हुन्थ्यो। आज पनि म तरकारी भन्दिनँ, म तिउनै भन्छु। मेरो बाको यथेष्ट हो त्यो तिउन। मेरो बालाई कसैले सोध्यो कहाँ जान्ला माइली दाइ सोध्यो भने म तिउन चिउरा खान जान लाएँ भन्थेँ। म त्यही तिउन चिउराको छोरा हुँ। अनि तिउन सस्तो पाइन्थ्यो। आमाले कालो कन्टीमा तिउन धेरै पकाउँथिन्। पाहुना थपिहाल्यो भने त्यो चारजनालाई पकाएको ढिँडो सातजनालाई बाँडेर खान्थ्यौँ हामी, तिउन धेरै हालेर। त्यही बेला तिउन र ढिँडो खाएर आजसम्म अलि स्वस्थ गरेछु होइन। अनि त्यसरी हुर्केको परिवार, त्यसरी गुज्रेका मेरा बाआमाहरू आज भइदिएको भए 26 दिनसम्म चुइया र गिट्ठा भ्याकुर उसिनेर मात्रै खानुभयो बाआमाले। हामीले चाहिँ त्यसो परेन होइन। हामीले एक छाक दुई छाक चाहिँ यस्तो खायौँ, तर लगातार 26 दिनसम्म परेन, मकै खोले भए नि खायौँ। अनि ती बुढाबुढी भइदिएको भए जस्तो लाग्छ।
के कुरा एकदम धेरै याद आउँछ मम्मी बाबाको?
बाले चाहिँ हामीले गल्ती गऱ्यौँ भने बोलाएर बेलुका ल्याएर मिटिङ राख्थ्यो होइन, यो काम बेठिक भयो भन्थे। मेरो आमा चाहिँ काइता सरापिरहनुहुन्थ्यो। मेरो आमाको सराप लाग्ने भने हामी दिनमा 20 चोटि मर्छौँ, 22 चोटि बुझिन्थ्यौँ।
है
तर पनि माया लाग्थ्यो।
गाली गर्नु गाह्रो चाहिँ काम नगरेर, काम बिगारेर।
हामी पुरा म अहिले त धेरै चटपटे छु, त्यतिखेर झन् बेसी थिएँ होला।
चुलबुले भयो। कुटाइहरू खायो कि ती पलहरू याद छ मम्मी बाबाको?
बाले जिन्दगी एकचोटि कुटेको छ, तर आज पनि बाको फोटो म यसरी भित्तामा राख्दिनँ, डयरमा राख्छु, डर लाग्छ।
किन? ए एकचोटि कुटाइले
एकचोटि एक लौरा हानेको छ, तर त्यही सम्झेर आज पनि म फोटो राख्दिनँ।
निधारमा खत रहेछ।
लडेर काटेको यो चाहिँ युद्धमा,
ओके, यो चाहिँ घरमै लडेर कि?
यो 2 वर्ष हुँदा लडेर काटेको।
ए चकचकै नै हुनुहुँदो रहेछ।
म धेरै चकचके थिएँ।
अनि युद्धमा यो चाहिँ के बेला के भएको थियो त्यो बेला?
यो चाहिँ भिडन्तमा
ओके, बन्दुकहरू चलाउनु भयो
जन्मे जति सबै।
है?
हजुर आउँछ, अहिले पनि आउँछ।
आउँछ? बम पनि फाल्नुभयो?
बमको त सानो सानो विशेषज्ञ नै हुँ,
ए आउँछ बनाउनु पनि?
चिठी खोल्दा पड्किने बनाउँछु।
ओहो, त्यत्तिकै पार्टीले त्यो विश्वास गर्नुभएको रहेनछ।
त्यसो होइन, यसको चाहिँ अब सङ्घर्ष हो, त्यो मेरो ड्युटी थियो त्यतिखेर।
कसैको अन्जानमा ज्यान लिनुभयो? छातीमा हात राखेर भन्नुपर्दा।
अन्जानमा होइन, जनयुद्धकालमा, त्यो मेरो लागि होइन, देशको लागि।
हजुर, लिनुभयो हजुरले पनि? हजुरकै हातबाट कसैको हत्या भएको छ?
सायद भयो होला, अब लडाइँमा गोली धेरै पड्काइयो, मैले हानेको गोलीले पनि लाग्यो होला कसैलाई।
त्यो चाहिँ थाहा हुन्न है। त्यो आफ्नै आँखा अगाडिबाट त्यो गोलीहरू गएको सहराएर देख्नुभएको थियो?
एकदम धेरै। आफै एउटा सेनाको सानो सानो कमान्डर थिएँ, त्यसले गर्दा धेरै नै।
त्यसैले मृत्युदेखि डर त लाग्दैन होला अहिले पनि
अहिले पनि लाग्दैन,
है? डर केदेखि लाग्छ त यहाँलाई?
डर भन्ने नै लाग्दैन।
होइन, कहिलेकाहीँ हुन्छ नि, लाइक कहीँ मैले गल्ती काम नगरौँ, यो कुराहरू त सताउँछ है, डराउँछ है।
त्यो त केही पनि छैन, त्यो प्रक्रिया हो। हुने वार दैव नटार भन्छ, हुने यार दैव नटार। गल्ती गऱ्यो भने पनि यो मैले होइन, यो मेरो परम्पराले, रीतिरिवाजले, प्रकृतिले।
समयले
गल्ती कस्तोलाई भन्ने, गल्ती कस्तोलाई भन्नुहुन्छ?
तपाईँले जुन सपना देखाउनु भएको छ
त्यो मेरो मनले इच्छाले चाहना गरेको कुरा गल्ती नै हुँदैन। आज कयौँ मान्छेहरू बलात्कार केसमा परिरहेको छ, त्यो गल्ती हो र?
होइन र?
त्यो होइन।
किन नि?
किनभने नि त्यो एउटा प्रक्रिया हो। मैले कुनै एउटा काम बिगारेँ, त्यो गल्ती होइन, मेरो यो प्रक्रिया गरेको हो।
प्रक्रिया, प्रक्रियाले उहाँ जेलमा हुनुहुन्छ।
जस्तै ठिकै होइन, गल्ती भन्नुहुन्छ नि, कसैले जनयुद्धलाई गल्ती भन्छ नि, कसैले झापा विद्रोहलाई गल्ती भन्छ नि, कसैले जाने जाने राणा शासन विरुद्धलाई गल्ती भन्छ नि। याद छ हजुरलाई? आज त्यो 90 के 97 98 सालमा गङ्गालाल धर्मभक्तलाई टेकुमा झुन्ड्याएर नमारेको थियो भने, उहाँहरूले विद्रोहको कोसिस नगरेको थियो भने आज यहाँ हामी हुन्थ्यौँ र?
पक्कै पनि, पक्कै पनि।
बिपीले जेल जाहेरीमा लेखेको छ क्या, म बिपीको पनि एकदम फ्यान हो, उनले भनेको छ आज मैले सेना विघटन नगरेको थियो भने बिपीको यसलाई सौन्दर्यको ब्यारेकमा हुन्थेन भन्नुभएको छ। गल्ती थियो। नेपाली सेनाको तरुण दलको पहिलो कमान्डर, नेपाल प्रहरीको पहिलो प्रमुख डिबी गुरुङ होइन, त्यो गल्ती हो,
सब प्रक्रिया।
प्रक्रिया हो। म केही काम गरिरहेको छु नि, यो प्रक्रिया हो। म त गल्ती केही देख्दै देख्दिनँ।
पछिल्लो समय तपाईँ धर्ममा एकदमै धेरै लक्षित हुनुभएछ, यसरी बुझौँ।
म धर्मी यसो छ, मैले यो भागवत गीता किन पढेँ भने म गाउँमा हिँडेँ, समुदायमा जान्छु, विशेष गरिकन भोट मागेपछि कहिले नमस्ते गरेको थिइनँ, लाल सलाम मात्रै गर्थेँ मैले। नमस्ते 64 सालपछि गर्न सुरु गरेँ। अहिले चाहिँ मलाई नमस्ते गर्नु पर्दैन, म नमस्ते गर्छु। सायद मेरो गाउँमा गएर सोध्नु सोध्दा पहिला म नमस्ते गर्छु, कोही नेताहरू चाहिँ पहिला मलाई गर्थ्यो स्वभाव राख्छ। अनि गाउँमा गयो बुढाबुढीहरू, माओवादी पार्टी त ठिक थियो, मान्छे मारेर आएको भन्छ है। अनि म चुनाव जितेपछि क्या एकदम मन छोएको घटना, मेरो छोरीहरू काठमाडौँ पढ्ने, मैले खुल्ला कालपछि चाहिँ काठमाडौँ ल्याएर पढाएँ बच्चाहरूलाई, ढुङ्गाखानीमा काम गरेँ, धेरै काम गरेँ। यतापट्टि म आज लाग्दै लाग्दिनँ होइन।
जाउँ, म त कुरा सुन्न मन लाग्छ आज मलाई।
अनि त्यसपछि अनि छोरीको साथीहरूले, काठमाडौँका साथीहरूले, तेरो बाबा मेयर भए त धेरै राम्रो कुरा हो, तर माओवादीबाट नभइदिए भए हुन्थ्यो त्यो मान्छेको होइन भने क्या बच्चाहरूलाई। अनि म आफै भिक्टिम हो नि, शरीरमा गोली लागेको छु, बच्चादेखि यो पार्टीमा हिँडेको छु, घरमा बम विस्फोट भएर तहस नहस छ, मेरो परिवार सबै सिद्धिएको छ, माओवादीले मान्छे मारेर आएको भन्छन्।
लागेछ?
अनि हल्का सुनेको थिएँ महाभारत, त्यहाँ महाभारतको चाहिँ लडाइँको कुरा गरेको सुनेको। त्यसपछि मैले अनि कोरोना टाइममा बेपत्ता पढेँ। गीता चाहिँ अहिले बिचमा पढ्न छोडिदिएँ। गीताले चाहिँ अलिक ठोक तुम पयो फर्स्टको जे तलस लाग्यो त्यो इन्डिङ पनि त्यही हो है भन्ने सोच हुँदो रहेछ त्यहाँ चाहिँ एकदम भनेर गीता चाहिँ आदि पढेर छोडिदिएँ। अनि भागवतहरू पढेँ। अहिले म उत्तर दिन सक्छु नि। फेरि यहाँको मिडिया मार्फत भने भागवत चाहिँ बुढेसकालमा सुन्ने कथा होइन, युवामा सुन्ने विज्ञानको नियम हो। त्यो भागवतलाई जीवन व्यवहारमा लागू गर्न सक्यो भने परिवर्तनको एउटा सम्भाग छ। त्यहाँ पोजिटिभ थिङ्किङ छ। आज त्यहाँ कैयौँ हजार सेनाहरू मारे, त्यहाँ सबै युद्धका कुराहरू छ, मान्छे मारेका कुरा छ। हामी भगवान् कृष्णलाई मान्छौँ होइन, यतापट्टि परिभाषा लामो छ भन्दिनँ। आज महाभारत द्रौपदी रानी र दुर्योधन राजाको कारणले भएको होइन। दुर्योधन राजा सभामा आउँदा चिप्लेर लड्यो, रानी हाँसिदिएको भरमा म ठुलो मान्छे लडेर लड्दा त हाँस्ने के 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 भनेर पाँचवटाको श्रीमतीलाई तर के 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 भनेर तँलाई यो सवाल निकाल्न सकिनँ भनेर त्यहीँबाट लडाइँ सुरु कैयौँ हजार लाखौँ त्यहाँ मान्छे मारिएन। तर त्यसको परिभाषा व्याख्या पोजिटिभ ढङ्गबाट गर्छ नि। अहिले म मेरा बा आमा ती मेरा गाउँका अभिभावकहरूलाई सहज भन्न सक्छु, हेर्नुहोस् त माओवादीले कति मान्छे मारेर, फेरि पनि तपाईँको मिडियामा आउँदा माओवादीकै हातबाट कति मान्छे मऱ्यो। नेपालको संविधान बनेको दिनदेखिबाट मान्छे मार्ने तपाईँको चाहिँ नेपालमा कानुन छ? मेरो बा आमालाई के, मेरो बा दाइ भाइलाई किन मारेको? ल दाइ र भाइ त भिडन्ता परेर मऱ्यो, मेरो बालाई समाएर किन मारेको? थुन्न सक्ने जेल छैन। यो विषयमा बोलिदिने को? कसले बोलिदिन्छ? कुन विद्वानले भन्छ? कुन कानुनले, कुन वकिलले बोल्छ? बोल्नु पर्दैन। नेपालको कुन संविधान छ मान्छे मार्न पाउने? तर भिडन्तमा धेरै मान्छे त सेनाकै हातबाट मऱ्यो होला, तत्कालीन सरकारकै हातबाट मऱ्यो होला। यसको परिभाषा कसले गर्ने? त्यसैले पढेको। जहाँ जान्छु खालि मान्छे मारेर आयो भन्छ, म आफै भिक्टिम छु, बाउ मऱ्यो, दाइ मऱ्यो, भाइ मऱ्यो, मेरो कुरै छैन। अनि पढेँ मैले। अहिले त म अध्याय अध्याय व्याख्या गर्न सक्छु। अनि गाउँमा गएर बा आमाले भन्यो भने भन्छ पढ्छु। त्यस कारणले गर्दा त्यसरी पढेको अहिले हो।
गोली पनि लाग्यो यहाँलाई?
गोली पनि कहिले कसो बमको छिटा गोली लागेको छ एक दुई ठाउँमा।
अघि गिटी खाने पनि काम गरेँ भन्दै हुनुहुन्थ्यो, सुनौँ न।
हजुर, मैले ढुङ्गा खाने सुरुमा 64 पछि भात त खानु पऱ्यो नि होइन, राजनीति गरेर मान्छेले व्यवसाय गर्नुपर्छ भनेर मैले ढुङ्गा खानीमा चाहिँ काम गरेँ।
गिटी खाने ओके।
ढुङ्गा खानी चलाएँ पनि होइन।
विवाह भएको कति भयो?
60 साल के भन्छ अरे, बिहा भएको 61मा।
61मा। Love marriage?
बराबर हो। चिनजान भएको केही समयपछि पार्टीमा हिँडेको, उनको पनि दाइ शहीदै थिइन्।
ए, उहाँ पनि माओवादीबाटै बिलोङ गर्नुहुन्छ है? ओके। श्रीमती भन्ने शब्द के रहेछ?
साथी हो
है, दुःख सुखको साथी।
श्रीमती भन्ने शब्द श्रीमतीले अनुभूत गरिदियो भने, श्रीमानले श्रीमानको अनुभूत गरिदियो भने दुःख सुखको चौतारी हो
है। जीवन सहज हुन्छ।
फेरि बुझ्दैन भने यो आकाशमा लागेको कालो बादल हो
है। जस बुझ्ने पाउनु भएको छ।
भनौँ। थोरै पढेको रहेछ मसँग बिहे हुँदा। अहिले मसँग आएपछि बच्चाहरू सँगसँगै पढ्न जान्छ, अहिले डिग्री पढ्दैछ।
वाउ, क्या राम्रो। जब बाबा बन्नुभयो, पहिलो सन्तान छोरीको रूपमा आउनुभयो, त्यो बेला बाबा बनिरहँदाखेरि चाहिँ बाबाको महसुस कसरी गर्नुभयो? के रहेछ बाबा भन्ने शब्द?
महसुसै भएको छैन, साथी हो मेरो बच्चाहरू
है।
मेरो बच्चाहरूले भन्छ मेरो बाबा त नमुनै छ भन्छ। बच्चा ठुलो भइसक्यो, मान्छे स्याउछु चलाउँछु, हामी ठुलो भएका बाबा, ठुलो भएका बाबा भन्छन्। साथी हो, मलाई बाउ जस्तै लाग्दैन
है। बाबा भन्ने शब्द के हो यहाँको लागि चाहिँ?
त्यो जिम्मेवारी हो र माया र ममताको खानी।
आमा?
आमा चाहिँ जाडोमा बिहानको घाम हो, गर्मीमा चिसो हावा दिने फाइन हो।
हाम्रो आवश्यकता बुझ्ने माध्यम हो हैन?
आमाको त परिभाषै नै गर्न सकिन्न, त्यति धेरै महत्त्वपूर्ण छ।
आज हामी रमाइला सबै कुरा गरिरहेछौँ है, कस्तो महसुस भइरहेछ?
ठिक छ, यो नि एउटा जिन्दगीको पार्ट हो
होइन? जस्तै तपाईँले अरूको पनि कसैको इन्टरभ्यूहरू हेर्नुहुन्थ्यो होला नि है?
हेरेको छु।
केही फरक पाउनुभयो अरूले गर्ने शैली र मैले गर्ने तरिकामा चाहिँ?
धेरै डिफ्रेन्स छ। यो परिवर्तन गर्नुपर्छ भन्छु म। हजुरले सुरुमा मिडिया कुरा जोड्नु भएको थियो। मिडियाहरूले या अहिलेको युट्युबरले के ट्रोल गर्छ भने मान्छेले एउटा प्रक्रियामा लामो कुरा बोल्या हुन्छ, त्यो कुनै कुनै शब्द त नमिले आउन सक्छ नि, त्यही शब्दलाई राखेर उसको जिन्दगी तहस नहस गरिदिने गर्छ। यो चाहिँ अपराध हो।
जीवनमा खुट्टा तान्ने मान्छे धेरै हुन्छन् अरे, यहाँको लाइफमा छ कि छैन?
सबसेबाट धेरै मेरैमा छ, तर मलाई केही जरुरत छैन, मलाई केही त्यस्तो लाग्दैन। किनभने नि मसँग कुनै सपनै छैन। मात्रै एउटा कुरा छ, मेरो हात पाखुरा बलियो हुन्जेल म गरेर खान सक्छु। हामी जे गरिरहेको छौँ यो पेटको लागि गरेर।
पक्कै पनि।
सायद सुन त कसैले खाँदैन, कोही अरबपति छ सुन खा देख्नु भएको छ? आज त म त गर्वसाथ भन्छु, त्यतिखेर मेरो हैसियत नपुगेर चामल भात नखाँदा आज म स्वस्थ गर्छु। कोदो कोदो खोले ढेँडो फाँडोले त्यतिखेरको त्योको पौष्टिक आहार त्यहाँ रहेछ।
पक्कै पनि।
चामल भात खानेहरू आज बेलैमा बिरामी भइरहेका छ, त्यहाँ पौष्टिक आहार कम रहेछ।
पक्कै पनि।
बस यति बुझेको छु।
पक्कै पनि। जब तपाईँसँग तपाईँको परिवारसम्म कुनै बेला दुई चार खाने चामल पनि थिएन होइन, लाउने सुकिलो लुगा पनि थिएन होइन, त्यो बेला हेपाइहरू सहनु पर्यो आफन्तको, समाजका पर्यो?
थिएन मेरो बाउलाई आँगनमा राखेर भात खुवाउने मेरो आफन्तले अहिले मलाई चुल्हामा बोलाएर भात खुवाउँछन्, जान्न म।
आँगनमा किन राख्ने?
त्यही भन्नु भने हेपाइ
गरिबी। यी मान्छेहरू पनि अचम्मका जात है, सबभन्दा बुझ्ने मान्छे भन्छ तर सबभन्दा नबुझ्ने चाहिँ मान्छे होलान्। बरु कुनै जनावरले बरु कि सङ्गतै गर्दैन कि वास्तै कि गरेपछि आफूसँगै हिँडेर हिँड्छ, काखा पाखा गर्दैन कुनै पनि जनावरले।
बस हो
तर यही मान्छेले चाहिँ त ठुलो, त सानो, त धनी, त गरिब कसरी बुझ्ने भएर?
गर्छ। म आज धेरै कहाँ खाना खान जान्न। मेरो रुल छ, म बिहान 8 बजे भात खाएर निस्कन्छु, 7 बजे निस्कन्छ, 7 बजे खाना खाएर निस्कन्छु।
8 बजे? जस्तै हजुर बस्नुहुन्छ धादिङमा, तपाईँको परिवार बस्नुहुन्छ काठमाडौँमा, खाना कसले बनाउने?
धादिङ फ्यामिली बस्छ काठमाडौँ। खाना प्रायः म पकाउँछु, त्यही पनि 10 वर्ष भयो एउटा मेरो भाइ छ खाना पकाउने होइन।
ए हजुर।
अनि प्रायः म आफै पकाउँछु। मलाई भात तिहुन पकाउन भाँडा मन चाहिँ बेपत्ता जाँगर चल्छ। मिठो खाना पऱ्यो अहिले पनि म आफै पकाउँछु। म जति मिठो भात तिहुन पकाउने सायद
मेरो श्रीमती पनि छैन क्या
छैन, मेरो बुढी त छँदै छैन होइन।
है, हेर्नु है।
अनि त्यसपछि हिजो पनि मेरो बच्चाहरूले नि मिठो खानु पऱ्यो भने मलाई बोलाउँछ।
ए अँ।
हिजो पनि मैले कुखुरा भाले ल्याएको थिएँ, आफै काटेँ, आफै भात तिहुन पकाएँ आफै होइन बच्चाहरू। अनि त्यहाँबाट म आफै हिँड्छु, बाहिर निस्कन्छु, आफै खाएर बिहान 7 बजे निस्कन्छु। अनि अहिले धेरैले मलाई खाना बोलाउँछन् क्या, अनि म आउँदिनँ भन्छु। अहिले तिमीहरूले मलाई होइन मेरो पदलाई बोला, टाका फटा चोर हो भन्छु क्या म हाँसी हाँसी। फेरि यो शब्दले अनर्थ नलागोस् होइन।
नलागोस्।
अनि हिजो मलाई बोलाएको थियो र भोलि मेरो पछाडि बोलाउँछ र, अनि यो पदमा हुन्जेल खानकै लागि आएर त मेरो अर्थ के छ र, म बानी पऱ्यो भने बिग्रन्छु नि भनेर भन्छु। हाँस्छ साथीहरू। म धेरै कहाँ जान्न, खासै उही एकदम कमै कहाँ जान्छु। बाहिर त झन् फिटिकै खानै खान्न भन्दा नि हुन्छ। बिहान उठेर भात घरमै खाएर त्यो मलाई त्यस्तो धेरै भेराइटी चाहिँदैन। कोदेर खोले खाएर हुर्काएर अहिले चामल भात खान पाएको छु, यसैमा बेपत्ता खुसी छ मेरो।
अब हामी एकदमै अन्तिममा छौँ, यहाँको पनि समय पाबन्दी हुनसक्छ, पक्कै पनि घडी हेरिरहनु भएको छ, महसुस गर्नुपर्छ मैले। फेरि भेट्नेछौँ, हाम्रो भेट त भइ नै हाल्छ, निरन्तरता रहनेछ। जाँदा जाँदै चाहिँ ठ्याक्कै एउटा परिवारको कुरा जोडौँ, त्यसपछि हामी बिदा लियौँ है। जुन बेला सहारा चाहिएको थियो नि यहाँलाई, आफन्तबाट सहारा पाइयो?
थिए आफन्त कोही कोही सहारा दिने,
साथीभाइहरू कहिले घात भयो?
आजसम्म छैन।
साथी भन्ने शब्द के हो
बैशाखी हो, खुट्टा नभएको बेलाको लौरो हो।
है? अब अहिले एउटा पदमा हुनुहुन्छ, सबैको हाई हाइती छ नि त, छैन?
छैन, बरु पहिला थिएँ, पदमा हुँदा छैन।
किन?
म पढ्नु त केही नयाँ नयाँ काम गरेर लाग्छु, उटपट्याङ गर्छु होइन, अनि त्यसपछि नयाँ नयाँ काम गर्न आँट्छु।
अनि विरोध, अनि विरोध हुन्छ,
समाज परिवर्तन गर्न चाहन्न नि मान्छे। यो बच्चाले के के गरे गरे गरे
जान्ने धेरै पल्टिन्छ।
भन्ने बाटो भन्छ, नपढेको मर्दैन औँठा छापे, त्यो माथि दुध बोक्ने छोरो बेपत्ता जान्ने हो भन्छ। समाज त त्यो हेर्न चाहन्न नि।
पक्कै पनि सम्भावना के छ फेरि पनि तपाईँ चुनावमा टिकट पाउनुभयो भने? नै कहिलेकाहीँ त हुन्छ नि, अब म जित्छु कि जित्दिनँ टाइपको।
मेरो प्रतिस्पर्धी नै छैन मेरो पालिकाको।
हो र?
हजुर
एकलौटी
भन्दा हुन्छ। नेपालमा यति भने, नेपालमा कतै माओवादी सिद्धियो भने मेरो गाउँपालिका सिद्धिँदैन।
यो चाहिँ ढुक्कै हो।
नेपालमा कतै ठाउँ ठाउँमा कतै माओवादी जित्छ भने मेरोमा जित्छ। मेरो वडामा त अरू पार्टी नै छैन, नगर्ने धरौटी फिर्ता नभएको।
शुभकामना छ यहाँलाई।
धन्यवाद।
अरू अझ सबभन्दा धेरै शुभकामना। तपाईँ कुन पार्टीको, तपाईँको पोस्ट के हो मलाई त्यति मतलब भएन। सबैभन्दा शुभकामना चाहिँ मलाई शिक्षाको लागि भिक्षा अभियान, यो एकदमै धेरै समाजद्वारा समाजकै लागि जुटेको, समाजकै लागि उठेको शिक्षाको लागि भिक्षा अभियान, यो चाहिँ सफल रहोस्। यो सफल पार्नमा यदि मेरो कुनै पनि सहयोग पर्छ र मेरो सहयोगको महसुस हुन्छ भने चाहिँ निर्धक्क भएर एउटा भाइ छ त्यो रञ्जित भन्ने, सम्झन सक्नुहुनेछ। कुनै स्वार्थ रहने छैन मसँग पनि। मेरो समय मिल्छ भने म कुनै घोडा टेकेर तपाईँबाट पुग्नेछु। यो मेरो प्रतिबद्धता रह्यो।
हजुरको त यहाँ ठुलो सहयोग आवश्यक छ यो भागवतमा, यो शिक्षाको लागि भिक्षा अभियानमा। यहाँ लगायत यहाँको चिनजानेका सबै साथीभाइहरूले सधैँभरि एकचोटि मात्रै होइन, हामीले यो प्रोग्राम त हामी गर्छौँ, दान त लिन्छौँ, लिइसकेपछि पनि यसको एउटा जेनेरेसनको परिवर्तन नगर्ने बेलासम्मको चाहिँ हाम्रो सहयोग आवश्यक छ। यो सहयोगले एउटा गाउँपालिकाको जेनेरेसन परिवर्तन गर्न सक्यौँ भने सायद नमुना फुल त्यहीँबाट उत्पादन हुन्छ।
पक्कै पनि। फेरि पनि भने मैले गाउँपालिका होला अथवा सहर होला, गाउँ मतलब भएन मलाई, ती अनाथ बालबालिका हुन् मेरो लागि चाहिँ फेरि होइन।
हो
मलाई कुनै राजनीतिक पार्टीलाई सहयोग गरेको होइन, मैले तपाईँको नितान्त तपाईँको सोचलाई सहयोग गरिरहेको छु होइन।
हो,
कुनै गाउँपालिकाको अध्यक्षलाई मैले सपोर्ट गरिरहेको छुइनँ, मनदेखि बोलिरहेको छु जे बोलिरहेको छु, किनभने पढ्न पाउने अधिकार यी बच्चाहरूको पनि छ होइन, बाँच्ने अधिकार यिनीहरूका पनि छन्। सबैले खाते भनेर हेप्न पाउँदैनन् कि कसैले कसैलाई होइन।
पाउँदैन पाउँदैन।
यदि पनि तपाईँ राइट ट्र्याकमा हुनुहुन्थ्यो भने तपाईँले आज खाते हुनुहुन्थ्यो क्या, टु बी अनेस्ट होइन, जसले जे भन्नुहुन्न।
एकदम एकदम।
त्यसले मलाई प्राउड छ तपाईँसँग आज अन्तर्वार्ता गरिरहँदा अथवा यो पोडकास्टमा बसिरहँदा म आफैलाई पनि खुसी छ, किनभने राजनीतिज्ञ भनेको सबै चोरफटा हुन्छ भन्ने मलाई लाग्ने मान्छे मै हो। तर आज तपाईँलाई सम्मान गरिरहेको छु, उच्च सम्मानका साथ तपाईँसँग बिदा मागिरहेको छु, तर एउटा फेरि भेट्ने बाचासहित।
धन्यवाद।
अन्त्यमा के भन्न चाहनुहुन्छ?
अन्तिममा यत्रो समय दिनुभएकोमा यहाँ लगायत यहाँको टिमप्रति हार्दिक आभार व्यक्त गर्छु र यो स्टुडियोसम्म ल्याउने जो रोल मोडल गर्नुभएका मेरो आदरणीय भाइ होइन सबिनप्रति पनि विशेष धन्यवाद छ होइन।
भिचरू भाइले त मलाई धेरै फलो गरे हो।
साँच्चै अनि यो मिडिया मार्फत एकदम यो भागवतको चाहिँ सन्निकट समयमा मैले मेरो कुरा राख्न पाएँ। यो आज मेरो आवाज सुनिरहनुभएका तमाम नेपाली समुदायहरू, हामीले एक गाँस कम गरेर एकदम गरिब असहाय बाआमा नभएका अनाथ बालबच्चाहरूलाई को भविष्य बन्छ भने यहाँहरूको अमूल्य सहयोगको सधैँभरि हामी अपेक्षा गर्दछौँ। मुख्य कुरा चाहिँ म तपाईँको जो विचार, जो शैलीप्रति म एकदम धेरै नै एकदम चाहिँ आभारी भएको छु, किनभने तपाईँ हामी जस्तो युवाहरूले यो देशको परिवर्तन गर्न आवश्यक छ। अझै पनि धेरै कुना काप्चाहरूमा, धेरै ठाउँहरूमा चाहिँ तपाईँको चाहिँ आवाजहरू लुकिरहेको छ। हामी आवाजविहीनहरूको आवाज बनेर समाज आउनुपर्छ। जन्मेपछि केही न केही एउटा नयाँ काम गरेर जानुपर्छ भन्ने हजुरको नि त्यो उद्देश्य प्राप्त गरेँ र मेरो पनि त्यही उद्देश्य छ। यही सँगसँगै जोडेर अन्त्यमा यहाँहरू सबैलाई विशेष धन्यवाद र यो तपाईँको मिडिया मार्फत बेनियाडोरा गाउँपालिकाले आयोजना गरेको गरिब असहाय दलित चेपाङ बाआमा नभएका अनाथ बालबालिकाहरूलाई पढाउने एउटा कोष खडा गर्ने, शैक्षिक उद्यान कोष खडा गर्ने उद्देश्यले भागवत लाउन आँटिरहेका छौँ। यही माघ 17 देखि 23, यो 17 देखि 23 को बिचमा यहाँहरूको गरिमामय उपस्थित र सहयोगको लागि हार्दिक अपिल गर्दछु। र यो सँगसँगै यो कार्यले एक खालको बालबालिकाहरूको चाहिँ भविष्य निर्माण गर्छ र यो भविष्य निर्माण गर्ने अभियानमा जोडिदिनुको लागि पनि विशेष अनुरोध गर्छु। धन्यवाद।
अब धेरै नेपाली दाजुभाइ दिदीबहिनीहरू मनकारी हुनुहुन्छ विदेशमा, अझ खाडी मुलुकमा होइन, आफ्नो पसिना बगाएर आफ्नो सपना बेचेर पनि काम गरिरहनु भएको छ। तर उहाँहरू चाहिँ यस्तो कार्यमा एकदम धेरै अगाडि बढ्नुहुन्छ। उच्च सम्मान छ जो विदेशी भूमिमा भएर पनि नेपालमा कुनै कसैले दुःख पायो रे भन्ने बित्तिकै पैसाको ओइरो लगाइदिनुहुन्छ उहाँहरूले। बिचरा आफ्नो परिवारलाई नपठाई नपठाई, उहाँहरूसँग धेरै भएर होइन क्या, माया भएर होइन। उहाँहरूले पनि सहयोग गर्न खोज्नु भएको खण्डमा कसरी गर्ने?
क्युआर व्यस्त छ।
क्युआर हामीलाई पठाइदिनु होला, हामी हाम्रो प्रोग्राममा राख्नेछौँ।
म हजुरलाई पठाइदिइहाल्छु।
है त, हामी हाम्रो प्रोग्राममा राख्नेछौँ। सुरुवात त्यो कुरा क्युआरमा चाहिँ मैबाट सुरुवात गर्नेछु, जति सक्नेछु त्यस तपाईँहरू पनि सक्नुहुन्छ नि गर्नु होला। किनभने उहाँलाई मैले अगाडि नै भनेको थिएँ, राजनीतिज्ञहरूले 90% खान्छन् अरे, 10% चाहिँ सेवा गर्छन् अरे भन्ने सुनेको थिएँ। यदि त्यस्तो होइन र यो सबै यी बालबालिकाको लागि जान्छ नि, मैले सहयोग गर्छु भन्दाखेरि चाहिँ उहाँले जो शहीद हुनुभयो बाबा, मम्मी, दाजुभाइ, उहाँको कसम खानुभएको छ। त्यो कसमलाई विश्वास गरेको छु मैले।
धन्यवाद।
हस्, धन्यवाद यहाँलाई।
Your beautiful hair with Yechu Hair Oil.
तपाईको सुन्दर मुहारको सुरक्षा कवच।
N Plus Professional.
निसन्तान समस्याको समाधान अब सम्भव छ। असिस्टेड रिप्रोडक्टिभ टेक्नोलोजी अन्तर्गत आइयुआई, आइभीएफ, आइसिएसआई जस्ता एडभान्स टेक्नोलोजीले गर्दा लाखौं दम्पतिहरू आमा बुवा बन्न सफल हुनुभएको छ। तपाईँ किन सक्नुहुन्न? अवश्य सक्नुहुन्छ।